आज शनिबारको दिन मैले दिनभरि काम गरेर कति पैसा कमाएँ र हाट बजार गएर के के खाएँ त सबै भन्छु। च्यानललाई फलो गरेर भिडियो लास्टसम्म हेर्नु होला। All right guys, all right, welcome back to my mini vlog. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। आज झन् शनिबारको दिन म पसल जान लेट भइसकेको थियो, त्यही पनि हतार हतार रेडी भएर लागे म पसलतिर। ढिलो भएको कारणले गर्दाखेरि दुई चारजना कस्टमर आएर पनि फर्किसक्नु भएको रहेछ। अनि म पसल पुगेर झमाझम आज त टन्नै काम गरेँ। आज चाहिँ मैले काम गरेको भिडियोहरू खासै केही देखाइन। अनि काम गर्दा गर्दा साँझ पनि भइसकेको रहेछ। अनि त्यसपछि मलाई चाहिँ मेरी उनी लिन आएकी रहेछिन्। लिन किन आउनु पर्यो, तपाईँ त आफै घर जानुहुन्थ्यो भनेर भन्नुहुन्छ भने आज चाहिँ बिहान मैले स्कुटर लिएर आउँदाखेरि मेरी उनीको अन्त्य कतै जाने काम परेको भएर उनले फेरि स्कुटर फर्काएर लगेकी थिइन्। अनि आज शनिबार पनि परेको भएर हाम्रो गाउँतिर चाहिँ हाट बजार लाग्ने गर्छ। अनि त्यही हाट बजारमा सामान पनि किन्नु पर्यो भनेर मलाई पनि लिन आएकी थिइन्। मेरी उनी मलाई लिन आएको बेलामा हल्का मौकाको फाइदा उठाउँछु भनेर यसो फोहोरहरू पनि उठाउन लगाइहाले। यदि हजुरहरूलाई मेरो उनी र मेरो जोडी मनपर्छ भने यो भिडियोलाई लाइक गरेर आइडीलाई पनि फलो गरिहाल्नु होला। अनि झन् कमेन्टमा बेस्ट कपाल लेख्न त नबिर्सनु होला। अनि एकछिन हाँसो मजाक गरेर म लागे आज कमाएको पैसा गर्नतिर। अनि आज चाहिँ मैले अनलाइन 500 र क्यास 2500 जति कमाएको रहेछु। अनि आज जो जो पनि मेरो पसलमा आएर मेरो पसललाई अगाडि बढाउनलाई साथ र सपोर्ट दिनुभयो उहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी आउने दिनहरूमा पनि हजुरहरूले मलाई सेवा गर्ने मौका दिनुहुन्छ भन्ने आशा राखेको छु। अनि त्यसपछि पसल बन्द गरेर लाग्यौँ हामी हाट बजारतिर। हाट बजार पुग्न मात्रै के पाएको थिएँ, त्यत्तिकैमा त्यहाँ पनि मेरो टिकटक फ्यामिलीहरू पुरा चटपट खाइरहनु भएको रहेछ। उहाँहरूले पनि दाइ मेरो भिडियो बनाइदिनु पर्यो भनेर भन्नुभयो। त्यसपछि मेरो प्यारो प्यारो टिकटक फ्यामिलीहरूलाई बाई बाई भनेर लाग्यौँ हामी तरकारी किन्नतिर। तरकारी किनेर मात्रै के एकछिन अगाडि जानु पाएको थिएँ, त्यत्तिकैमा हाम्रो भाइरल हुने नन उमे भ्लग र मेरो प्यारो भाइ झ्यारे भ्लग्सलाई पनि भेट भयो। अनि उहाँहरूसँग एकछिन रमाइलो रमाइलो कुरा गरेर अनि त्यसपछि दुईजनालाई नै बाई बाई भनेर लाग्यौँ हामी फेरि सामान किन्नतिर। अनि मेरो उनीले खै यो के खानेकुरा किन्दै थिए, अनि सामान किनेर भ्याइसी पैसा देऊ न त भनेको छैन पो भन्छन्। गाइज जस्ट जोक मात्रै गरेको, अब उनी नै मेरो भइसी त पैसा पनि मैले दिन पर्यो नि। सामान किनेर भ्याउन मात्र के पाएको थिएँ। त्यसपछि फेरि मेरो उनीलाई चटपट खान मन लाग्यो अरे। अब मेरो उनीलाई चटपट खान मन लाग्ने अनि मैले नखुवाउने त्यो त हुनै सक्दैन। त्यसपछि 50 रुपियाँको चटपट भन्न मात्र के पाएको थिएँ, त्यत्तिकैमा दिदीले चटपट ल्याइदिइहाल्नु भयो। चटपट पाउने बित्तिकै त मेरो उनीले गुवाम कि गुवाम दिन थालिहालिन्। मेरी उनीले मलाई बिर्सिन् कि क्या हो भनेर म पनि यता छु है भनेर भनेको त तपाईँ खानु म भिडियो गरिदिन्छु भनेर भनिन्। त्यसपछि फर्स्ट बाइट भनेर गुवाममा खाएको त यो आन्टीले पनि कसम मिठो चटपट बनाउनु भएको थियो। अनि त्यसपछि चटपट खाइसकिसकेर लाग्यौँ हामी घरतिर। यति भन्दै आजलाई यति नै। होप गर्छु हजुरलाई भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। हजुरहरूलाई भेट्नेछु अर्को मिनी भ्लगमा। त्यतिन्जेलको लागि बाई बाई।